नमस्ते, म विष्णुहरि घिमिरे, समाज टाइममा यहाँहरूलाई फेरि स्वागत छ। हामी अमेरिकाबाट यो कार्यक्रम उत्पादन गरिरहेका छौँ र अमेरिकामा रहेका नेपाली र नेपाली भाषीका विभिन्न विषयका बारेमा हामी चर्चा गर्दै आएका छौँ, संवाद गर्दै आएका छौँ। आज मैले अलिकति रोचक विषय लिएको छु र म उत्साहित पनि भएको छु। 6 वर्षको उमेरमा अमेरिकामा पाइला टेकेका नेपाली युवा जो अहिले मात्र 23 वर्षका छन् र उनले अब अमेरिकाको मूलधारको राजनीतिक यात्रा सुरु गरेका छन्। आभास गौतम, नमस्कार। तपाईँको अडियो म्युट भइरहेको छ।
नमस्ते, सरी, सन्चै हुनुहुन्छ?
सन्चै छ, तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, एकदम एकदम। I'm very excited to be here. रमाइलो छ।
म पनि एकदमै उत्साहित छु। सायद मैले अहिले अमेरिका आएपछि गरेको अन्तर्वार्तामा म यस कारण दुईवटा कारणले उत्साहित छु। एउटा, तपाईँ 6 महिनाको उमेरमा अमेरिका आउनुभएको, तपाईँले प्रष्ट नेपाली बोलिरहनु भएको छ होइन? यो अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडि हामीले लामै कुराकानी गऱ्यौँ, तपाईँले नेपालीमै बोल्नुभयो।
हजुर।
अहिले विशेष गरी नेपालबाट आएका धेरै बाबु नानीहरूले चाहिँ नेपाली बोल्न अलि अप्ठ्यारो पनि मानेका छन्। कतिपय ठाउँमा अभिभावकले चाहिँ गुनासो गर्नुहुन्छ, तपाईँले चाहिँ प्रष्ट बोलिरहनु भएको छ। र त्योभन्दा पनि अझै चाहिँ महत्त्वपूर्ण कुरो, यहाँ आएको पहिलो पुस्ता अझै पनि नेपालकै राजनीतिक, नेपालकै दलहरू त्यतै सम्पर्क समिति अथवा चाहिँ प्रवासी मञ्च भनेर काङ्ग्रेस कम्युनिस्ट अथवा राजावादी भनेर त्यो एउटा सोसाइटी भइरहेको छ। जम्मा दुईजना मात्रै, ह्यारी भण्डारी र सराहना श्रेष्ठ डेलिगेट हुनुभएको छ न्युयोर्क र मेरील्यान्डबाट। उहाँहरू अलिकति तपाईँभन्दा पाको उमेरको हुनुहुन्छ। तपाईँ 23 वर्षको मान्छे, 23 इयर्स, तपाईँ राजनीतिमा आउनुभएको छ, त्यो पनि क्यालिफोर्नियाबाट।
हजुर, लास्टमा।
र तपाईँलाई सुरुमा भनौँ, तपाईँले नेपाली कसरी सिक्नुभयो?
हजुर, नेपाली त अब कोहीले नि सिकाउनु भएन, म आफै अब घरमा मम र ड्याड चाहिँ बोले सुन्दाखेरि टिपे सानै उमेरमा, अनि कहिले नि बिर्सिएन।
अब बोल्न मात्रै हुनुहुन्छ कि लेख्न पनि पढ्नु पनि हुन्छ तपाईँ?
हो, मेरो चाहिँ बोली मात्रै हो, बोल्छु बुझ्छु, तर पढाइ लेखाइ छैन मेरो।
अनि तपाईँ 6 महिनाको उमेरमा अमेरिका आउनुभयो, कसरी आइपुग्नुभयो?
हजुर, 6 महिनामा।
अलिकति त्यहाँबाट हामी सुरु गर्छौँ। Can I tell us story?
Yeah, of course, हुन्छ, भइहाल्छ नि। अब म चाहिँ थाइल्यान्डमा जन्मे हुँ 2000मा, नोभेम्बर 13, लास्ट मन्थ हो म 23 वर्ष आएको। अनि मेरो चाहिँ बुवा चाहिँ मास्टर डिग्री गर्दै हुनुहुन्थ्यो एआइटीमा, civil engineering, and then afterwards एउटा नर्थ डकोटा भन्ने ठाउँमा चाहिँ स्कलरसिप पाउनु भयो, अनि 6 महिना चाहिँ हामी चाहिँ यहाँ इमिग्रेट भएको।
अनि नेपालमा तपाईँको घर कहाँ थाहा छ? जानुभएको छ?
हजुर, नेपालमा मेरो घर चाहिँ गुल्मी हो, गुल्मी जुबुङ।
जानुभएको छ?
हजुर, गएको छु मस्तैचोटि।
को को हुनुहुन्छ नेपालमा अझै? तपाईँको परिवारको अरू कोही हुनुहुन्छ नेपालमा?
अब सबैजना चाहिँ मोस्टली नेपालमै हुनुहुन्छ। मेरो आमा, एउटा आमा हुनुहुन्छ मम साइडबाट, अनि मेरो चाहिँ मामाहरू, एउटा मामा चाहिँ यहाँ हुनुहुन्छ, एउटा मामा उहाँ, अनि सबै ड्याडको चाहिँ दाइ भाइ दिदी बहिनीहरू उहीँ नेपालमै हुनुहुन्छ।
भनेको नेपाल तपाईँ गइरहनु भएको छ, कति थाहा छ, कति काउन्ट गर्नुभएको छ, कतिपल्ट नेपाल जानुभयो?
हजुर, अब यहीँ काउन्ट गरौँ, यहीँ 8मा गइयो, एन्ड then 16 छचोटि आयो। हजुर, छचोटि गइयो। लास्ट टाइम चाहिँ 2021मा गएको।
ए, 21मा जानुभयो। त्यो बेला त कोभिड थियो होइन?
हजुर। हो, त्यो बेला चाहिँ कोभिड लकडाउनमा परियो, 2 हप्ता जान खोजेको थिएँ इन एन्ड आउट, तर 4-5 हप्ता जति भयो एट the and.
अनि नेपाल गएको बेलामा काठमाडौँ मात्रै हुन्छ कि गुल्मी नै पुग्नुहुन्छ?
गुल्मी नै पुग्छु नि। अब काठमाडौँमा त खास म रमाउन सक्दिनँ, मेरो केही छैन काठमाडौँमा, उहीँ गाउँतिरै गइन्छ।
भनेको तपाईँलाई नेपालको ग्रामीण जीवनको बारेमा थाहा छ।
अँ, थाहा मस्त।
अब सामान्यतया अमेरिका अब सपनाको देश होइन, अवसरको देश, यहाँ आएर पढाइ गर्ने थुप्रै विद्यार्थीहरू आउँछन्, पढाइ सिद्धिएपछि जागिर गर्ने होइन, त्यो हुन्छ।
हजुर।
तपाईँको पढाइ चाहिँ कहाँ पुगेको छ?
अब मेरो पढाइ मेमा चाहिँ I finish my मेरो चाहिँ ब्याचलर्स इन बिजनेस सकाएँ। I finish my business administration from the University of Southern California, तल लस एन्जलसमा। अनि सिन्स then म चाहिँ यतै राजनीतितिर लागेको छु।
अब यो राजनीतिमा चाहिँ कसरी लाग्नुभयो? अब सबैभन्दा रोचक विषय त यो छ, तपाईँ 23 वर्ष भर्खरै पुग्यो भन्नुभएको छ, अस्ति नोभेम्बरबाट अहिले डिसेम्बर भनेपछि होइन, पहिलो महिना 23 वर्षको पहिलो महिना रनिङ छ र तपाईँले त ठुलो आँट गर्नुभयो।
हजुर। हजुर।
Big big the big challenge होइन? अब डेलिगेट भनेपछि तपाईँ पहिला कुरो राजनीतिमा चाहिँ कसरी आकर्षित हुनुभयो, कसरी लाग्नुभयो, तपाईँको राजनीतिक यात्रा कसरी सुरु भयो?
हो नि, अब राजनीति त जहिले नि चाहिँ it's always been a goal of mine. मेरो चाहिँ मम चाहिँ उहाँ नेपालानी अनि राजनीति गर्ने मान्छे नि हो, धेरै होइन तर सानो उमेरमा नै गर्नुहुन्थ्यो एक्टिभिस्ट काम। अनि I think मेरो रगत जहिले नि त्यहीँबाट आएको होला, किन भन्दा म सानो 8-9 वर्ष हुँदा नि म जहिले नि यो हो नि कि त्यो हो नि भनेर गभर्नरको जब हेर्थेँ, अनि उता कङ्ग्रेसको जब हेर्थेँ यहाँ चाहिँ अमेरिकामा। अनि एक दिन त बनिन्छ भनेर चाहिँ लाथेँ सानैबाट। तर रिसेन्टली चाहिँ म चाहिँ गर्न खोजेँ, किन भन्दा हाम्रो यहाँ अमेरिकाको देश चाहिँ एकदमै बिग्रिन लाख, एकदमै टुक्रिन लाख। अनि हामी यङ पिपल अनि हामी स्पेसिफिकली नेपाली पिपल चाहिँ उठेनौँ भने यो देश चाहिँ हाम्रो चाहिँ हुन सक्दैन सुन। अनि एकदमै चाहिँ म चाहिँ लड्ने खोजेर गरे हो।
तपाईँले स्कुल पढ्दा, कलेज पढ्दा जस्तै स्टुडेन्ट युनियनहरू हुन्छ, त्यहाँ पार्टिसिपेट गर्नुभयो? त्यहाँ पनि इलेक्सन हुनुमा भाग लिनुहुन्थ्यो?
हजुर, म चाहिँ काइन्ड अफ म चाहिँ पोलिटिकल क्लबमा थिएँ, त्यहाँ मेरो क्याम्पसको रिपब्लिकन क्लबको मेम्बर हुँ। त्यहाँ चाहिँ एक्टिभिजम नि गरिन्थ्यो। म डिबेटहरूमा चाहिँ एक्टिभ थिएँ, म रिप्रेजेन्ट गर्थेँ हाम्रो side of the issue against the Democrats. And apart from that खासै चुनावमा त उठिनँ कलेज जान, चुनाव त यो मेरो पहिलो चुनाव नै हो।
अब यो रिपब्लिकन पार्टी चाहिँ कसरी चुज गर्नुभयो तपाईँले चाहिँ?
हो हजुर।
किनकि इमिग्रेन्टहरू त धेरै त डेमोक्रेटिक पार्टीमा लाग्छन् होइन?
या हजुर, यो रिपब्लिकन पार्टी चुज गरे त मैले चाहिँ मोस्टली भ्याल्यु बेसमा चाहिँ गरे हो, किन भन्दा अब हामीले डेमोक्रेटिक चाहिँ a lot of Nepalis, we support the Democrat Party, I understand, but when you look at the Democratic Party, it's hard to agree with what they stand for anymore. हाम्रो चाहिँ आफ्नै चाहिँ प्रो फ्यामिली र हामी चाहिँ गड मान्ने मान्छेहरू त रिपब्लिकन नै हौँ most of the time, I feel like when you look at who we are as a individual people and who we are and what we believe in, I've felt Republican from a very young age. Pro God, pro family, pro legal immigration. Republican अरूको चाहिँ main concern in the Nepali community, I think the immigrant rhetoric हो। तर एक्चुअली चाहिँ मेसेज सुन्नुहुन्छ भने अनि एक्चुअल मेसेज चाहिँ पढ्ने हो भने एकदमै प्रो इमिग्रेसन हो, तर प्रो लिगल इमिग्रेसन। अनि I think हामीलाई नै राम्रो हो, त्यो हामीलाई नै फाइदा हो, किन भन्दा many of us, we are here as students, we are here on as good workers, we are here as citizens, green card holders, and for us, it benefits us because it helps us rise here in America overall. But I've been a Republican because it follows our principles at the end of the day, as God-fearing people, as family-loving people, as educated people. There's not much that the Democratic Party really stands with us anymore. And when you look,
तपाईँको घरमा चाहिँ तपाईँको बा आमाले कुन पार्टीलाई सपोर्ट गर्नुहुन्छ?
मेरो चाहिँ बुवा चाहिँ अलि इन्डिपेन्डेन्ट हुनुहुन्छ, सेल्फ डिस्क्राइब्ड, अनि मेरो मम चाहिँ एकदम रिपब्लिकन हुनुहुन्छ।
अनि तपाईँ ठ्याक्कै कति वर्ष जति भयो तपाईँले यो डेमोक्रेटिक र रिपब्लिकनमा म रिपब्लिक चुज गर्छु भनेर भनेको चाहिँ?
8 वर्ष हुन थाल्यो, 8-9 वर्ष हो। हाई स्कुलमा चाहिँ मैले डिसिजन बनाएको। अब म सानो उमेरमा 08 09 त म नि ओबामा सपोर्टर हुँ एकदमै। I remember 1-2 कक्षामै म क्लासमेटलाई भन्थेँ, ए बाबाआमालाई ओबामालाई भोट हाल, ट्याक्स काट्छ भनेर चाहिँ I remember मैले भने। सो पहिला अनि 2012 नि I'm Obama supporter, तर ट्रम्प आएदेखि म चाहिँ एकदमै रिपब्लिकन नै भएको छु डिभाउट।
ट्रम्पले त अब विशेष गरी अलिकति हेट स्पिच दिने भनेर भन्छन् धेरै इमिग्रेन्टहरूले, तपाईँ चाहिँ झन् कसरी चाहिँ ट्रम्पप्रति आकर्षित हुनुभयो?
हो, अब चाहिँ म चाहिँ just I listen to what he says. मैले चाहिँ मिडियाले के भन्छ भनेर म हेर्दिनँ, मैले चाहिँ मान्छेको वर्डै हेर्छु कि म मान्छेको वर्ड नै सुन्छु। अनि एक्चुली यसो टाइम लिएर चाहिँ सुन्नुहुन्छ भने एकदमै प्रो इमिग्रेन्ट मेसेज नै छ के इन बिट्विन the lines. त्यो चाहिँ अब इलिगल इमिग्रेसन त I think as Americans, we are all Americans now that we're here and this is our country, and so there's no country without solid immigration, legal immigration. अब नेपालमा हेर्नुहुन्छ भने हाम्रो चाहिँ बोर्डर खत्तम भएको थियो भने अनि सबै इन्डिया ध्वस्त भएर सबै इन्डियनहरू चाहिँ हाम्रो ठाउँमा आएको थियो भने नि हामीलाई नै मन पर्थेन के। अनि त्यो आधारबाट हेर्नुहुन्छ भने यहाँ नि रिपब्लिकनहरूले चाहिँ एन्टाई इलिगल इमिग्रेसन हो भने they understand that they need good people to come here, they need skilled people to come here, and that's why usually it's us Nepalis here. We are here on student visas, Work visas, H-1B. We are here to uplift America, and we should love this place, and we should support a strong border, but also a pro-America message. And that's why I don't think it's really hate speech. I think it's the right thing that they say most of the time.
अब तपाईँको चुनावी नै जाउँ। अब यो चुनाव चाहिँ कहिले, तपाईँले त पहिला सुरुमा प्राइमेरीमा चुनाव लड्नुपर्छ होइन?
हजुर।
प्राइमेरी चुनाव कहिले, मार्चमा?
हो, यो मार्च 5मा आउँदैछ।
अब तपाईँले त पहिला सुरुमा त रिपब्लिकन पार्टीसँगै पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। कतिजना हुनुहुन्छ अहिले तपाईँको पार्टीमा आन्तरिक रूपमा उम्मेदवार?
अब मेरो पार्टी त म र चाहिँ करेन्ट इन्कम्बेन्ट हो, दुईजना हौँ। तर क्यालिफोर्नियाको प्राइमेरी चाहिँ सबैजना चाहिँ एकैचोटि लड्ने हो। सो चारजना लडे हौँ, दुईजना रिपब्लिकन, दुईजना Democrat. Top two regardless of party goes to November.
भनेको एउटै पार्टीको दुईजना पनि जाने सम्भावना हुन्छ?
हजुर, सकिन्छ।
भनेको रिपब्लिकनको तपाईँ दुईजना हुन्छ, डेमोक्रेटमा दुईजना, चारजना प्राइमेरी चुनावमा, अनि जो टप आउँछ त्यो चाहिँ नोभेम्बरको चुनावमा जनरल इलेक्सन जान्छ।
हो, क्यालिफोर्निया त्यस्तो चल्छ, हजुर।
भनेको रिपब्लिकनबाटै अथवा दुईजना अथवा डेमोक्रेटिकबाटै दुईजना जाने सम्भावना पनि छ।
हजुर, छ।
तपाईँको डिस्ट्रिक्ट 5, क्यालिफोर्नियाको डिस्ट्रिक्ट 5।
यस।
कति छ त्यहाँको पपुलेसन?
अब डिस्ट्रिक्ट 5 को population, all the districts in California, it's about 490,000 जति छ हुनुहुन्छ। अनि आउट अफ 490,000बाट 280 290 जति रेजिस्टर्ड भोटर हुनुहुन्छ।
धेरै छ पपुलेसन। तपाईँको यो उमेरमा र जो अहिले करेन्ट एसेम्ब्ली हुनुहुन्छ होइन, उहाँलाई हराउनु त गाह्रो हुन्छ त।
हजुर। हो, एकदम गाह्रो। प्राइमेरी चाहिँ सबभन्दा गाह्रो हो। मेरो चाहिँ जेनरल, I'm very confident, म चाहिँ जेनरलसम्म पुग्यो भने म जित्छु। तर यो मार्च, अहिले र मार्चको बिट्विनमा एभ्री डे एकदमै एकदमै गाह्रो छ।
कतिको कन्फिडेन्ट हुनुहुन्छ?
अब it depends. I'm very confident if I have the support. I can't do this alone. That's why I'm reaching out to everybody I can. It's a big task. It's a very difficult task and a challenge because मेरो उमेरमा, at such a young age, मान्छेले मलाई हेर्छन्, they look at me and they don't really believe all the time that I can get it done. But I believe my message and what I'm fighting for, the values I'm fighting for, at the end of the day, the voters will like the message and hopefully they'll show out and support and vote on March 5th.
कस्तो रेस्पोन्स कस्तो पाउनुपर्छ? जस्तै त्यहाँ त नेपाली कम्युनिटी त्यति धेरै छैन होला है, तपाईँ बसेको ठाउँमा नेपाली कति धेरै छन्?
अब मेरो ठाउँमा खासै हुनुहुन्न। अब हामी चाहिँ टोटल 50 जना होला।
अनि अरू कम्युनिटीले कस्तो रेस्पोन्स गरिरहेको छ तपाईँलाई?
हाम्रो कम्युनिटीबाट कि इन जेनरल हजुरले सोध्नु?
सबैबाट, जस्तै नेपाली कम्युनिटीले तपाईँलाई कस्तो रेस्पोन्स गरिरहेको छ र तपाईँ त अब धेरै समय बाँकी छैन होइन, अब हामी डिसेम्बरमा छौँ, मार्चमा चुनाव लड्ने भनेपछि त तपाईँ भोटरकोमा पुग्नु भएको होला होइन, प्राथमिक रूपमा तपाईँलाई कतिको भोटरहरूले हो त यङ छ सक्दैनस् भनिरहेको छ कि is too early भनिरहेको छ कि कसरी तपाईँलाई फिडब्याक दिइरहेको छ?
हजुर। Well, it depends. There, most of the feedback has been very positive, very positive. People look at me and they say, wow, they say, thank you for standing up. We need people like you. We need young people like you. That's why I'm so confident. मेरो confidence चाहिँ एकदम high छ, किन भन्दा who knows my message, whoever knows that I'm running, they've always given me 100% support. And most of the time they've said, go all the way, and that they'll stand behind me because our country needs young people. If you look at हाम्रो presidential चुनाव हेर्नुहुन्छ भने, if you look at the presidential election, Donald Trump is 78, Joe Biden is 82. So our country is in desperate need of young people who understand the issues and young people who are able to articulate the issues in a good manner, in a manner that's clear, concise, and that can go straight to the voters. And I hope I can do that for the people of my district, but more so for the people of my community, the Nepali American community here in the United States.
अब पैसा पनि त धेरै लाग्छ होइन?
हजुर, एकदम।
कति जति लाग्छ बजेट? कति अहिलेसम्म यो त कसले धेरै चाहिँ पैसा डोनेसन उठायो त्यसले पनि चुनाव जित्ने आधार तयार गर्छ अमेरिकन चुनावमा होइन?
हो, डिपेन्ड्स, तर मोस्ट अफ the time हो, that's very true.
अब तपाईँले चाहिँ कति उठाउनु भएको छ?
अब सो फार अब 4-5 हजार जति उठाइएको छ। अब 3 हप्ता भयो अफिसियली उठाउन पाउने, 2 हप्ता सरी, किन भन्दा मेरो चाहिँ campaign infrastructure, financial, bank account अनि कागजपत्र सबै चाहिँ तयार गरेँ। अब 2 हप्ता जति भयो, 2 हप्तामा चाहिँ 5,000 जति चाहिँ भए, तर मेरो अपोनेन्टले चाहिँ 2.5 लाख उठाएको, सो एकदमै चाहिँ बिहाइन्ड।
अब कसरी 2.5 लाख उठाउने र 5,000 उठाउनेको कसरी प्रतिस्पर्धा हुन्छ?
हजुर।
अब उसले भनौँ न 250 उठाइरहेको छ, तपाईँ 5,000 उठाउनु भएको छ भने प्रतिस्पर्धा त भएन नि त।
हजुर।
How to competition?
Well, I have to be very smart. अब एकदमै चाहिँ फोकस भएर चाहिँ स्पेन्ड गर्नुपर्छ। I have to be very, very smart. So I have to only spend on the parts of my campaign that are absolutely necessary, such as online marketing, such as direct mail, such as signs and flyers, and hosting events and talking to the voters. Basically, अब पैसा छैन भने ध्यान लाग्छ, ध्यानमा चाहिँ तिर्नुपर्छ, पसिना लाएर गर्नुपर्छ। If I don't have the money, I have to work the hardest. That's the only difference that I see. खासै अनि मैले चाहिँ एकदमै काम गरेँ भने अनि एकदमै लाग्यो भने यो चाहिँ गर्नु मिल्ने हो। अब मेरो चाहिँ टेरिटोरी हेर्नुहुन्छ भने, if you look at the size of my district, it's not that big. I can drive through the entire district in about 2 hours, and I intend to knock every door I can, thousands of doors. I've already knocked a few hundred doors. I've already spoken to hundreds of voters. I hope that will be thousands of voters soon. And with a good, solid team of volunteers and supporters behind me, and with the correct media exposure, I really believe that this will be more about who talks to more people and not who spends more money. And that's really the goal here.
त्यहाँको लोकलको मिडियाले चाहिँ तपाईँलाई कसरी लिएको छ? तपाईँको जस्तै कुनै स्टोरीहरू बनाइदिएको छ मूलधारको मिडियाले, मेन स्ट्रिमको मिडियाले?
No, not so far. मैले चाहिँ अब त्यतातिर चाहिँ लागेको छु। अब नेसनल मिडिया चाहिँ कपल इन्टरभ्यू रिपब्लिकन ग्रास रुट्सको चाहिँ मिडियामा लाइक कपल फ्यु पपुलर सोजमा चाहिँ मैले चाहिँ अपियरेन्स गरेको छु। तर लोकली चाहिँ I've been in contact with some reporters, but I still need to get those stories out there, and I'm working on that very hard.
जस्तै अब अमेरिकामा अहिले नेपाली भाषा बोल्ने नेपालीहरू भनौँ न, नेपाली भाषा बोल्ने जस्तै नेपाली भुटनिज अमेरिकन होइन, नेपाली अमेरिकन नेपाली गरेर लगभग 4देखि 5 लाख भनौँ न, 400 to 500 K चाहिँ पपुलेसन छ भनिएको छ होइन। त्यो पपुलेसनले तपाईँलाई कुनै सहयोग गर्न सक्छ? त्योबाट तपाईँले केही एक्सपेक्ट गर्नुभएको छ? कस्तो प्रकारको सहयोग गर्न सक्छ तपाईँलाई?
Yes, of course. Well, सहयोग मात्र होइन, तर मैले नि सहयोग गर्न खोजेको छु अनि मैले यसरी बुझाउँछु। In America now, we are, as you said, about 400, 500,000 strong. When my parents came here in 2001, we were within the first 20,000 Nepalis. Now we are 20 times that. There's 400,000 of us here, and we're starting to become a very large minority group in the United States. And it's my goal to make sure that our voice and our concerns within our community here in our new home are heard. That's my biggest promise, my biggest goal, my biggest message for our community is, look, if you support me, and even if you have the heart and the ability to contribute anything really, it all adds up, 10, 20, 50, 100. If 1,000 people send me a small donation, I can truly fight this election. But that's not to say that I'll ever turn my back on you. The point is, I will always represent the people of Nepal, particularly the American Nepalis, every step of the way. And it's my goal when, growing up, one of the biggest challenges that I faced in school, in elementary school, in middle school, in high school, was that a classmate, they would ask me, they would say, oh, where are you from, right? They'd say, where are your parents from? And most of the time, growing up, when I was young, I would say they're from India. Or most of the time, they just assume that I'm from India. And that's not something that we should stand for anymore. It's my goal that when my children are born and when your children are in school, when our children are in school, I want them to be able to be proud, to puff their chest and say, I am a Nepali, because I want the people of this country to know who we are. When you look at our history as Nepalis, apart from the United States, we are the only country on the face of the planet that has ever looked the British Empire in the eye and beat them in warfare. Nobody has ever conquered our people. We have always been independent in human history. Nobody has ever defeated the Nepali people, because when we come together as a community and we stand next to each other, nobody can defeat us. We will always win. And I do not intend to lose. I do not intend to be the first Nepali that loses. I intend To continue our tradition of winning, to continue our tradition of persistence, of freedom, of seeking freedom. That's why we're here. And that's why it's natural for us to be Americans, because in our own blood, we have freedom running through our blood. And I think the American people deserve to hear our story here. They deserve to know who we are. They deserve to look us in the eye and to respect us. We will not be known as Indians any longer. We will be Nepalis. And when our children are in school, they will proudly tell their classmates that they are from Nepal, and their American white classmates will welcome them to this country. They will respect them for who we are, because we are all the same. One of my favorite speeches really, truly is King Birendra's speech in the late 1980s when he visited the White House and he spoke to Ronald Reagan. And he's so articulate. He's a Harvard-educated gentleman. And Ronald Reagan, to a crowd of the leading officials in America, says Nepal and America are friends. Nepal and America are strong allies and have a shared history, because we are both countries that were founded around a similar time. We are both countries that resisted the British Empire, the most powerful empire in the world at the time. We resisted. And so America is our natural second home. This is our natural second home. And so we must stand here. Our country, our United States, is on the brink of collapse. You look at our economy, you look at our middle class. One of the things that I fight for the most is college affordability here in California, because most of us Nepalis here, we're in the middle class. And when we send our kids to college, they don't give us aid. We have to pay every single dime. Instead, that aid is given to other people who, for whatever reason, and then they trap our future. The American dream that we came here for, our children aren't going to have it unless we stand up and we make something right. And that's the message. That's what I want to make very clear, is if I can generate this support amongst my own people, and we, the Nepali people, can come together, I will never stop advocating for us, and I will tell our story to the whole country. I am determined to do that. And in exchange, what I ask, what I humbly ask, what I humbly seek is simply help in getting my message out, sharing this with your friends and family, letting people know that a 23-year-old American Nepali has stood up in California to help take back our country, because this is our new home, and we must take our aspirations and we must use them here. And if anybody could contribute anything, 10, 20, 50, it really goes a long way. That's all I hope for. But I will never turn my back. I will always advocate for us every step of my career.
हजुर, निश्चय पनि तपाईँले आँट गर्नुभएको छ। सबैजना तपाईँ जित्नु हार्नु त्यो दोस्रो कुरा भयो। जब प्रयास गर्नुहुन्छ सफल पनि हुन सकिन्छ, नहुन पनि सकिन्छ। तर तपाईँले, मैले भने नि, यो उमेरमा अब चाहिँ आफ्नो करियर बनाउने, जागिर खोज्ने होइन, तपाईँले भर्खरै पढाइ सक्नुभएको छ, अब बेटर जब खोज्ने र घरबार गर्ने होइन, बिहे गर्ने उमेरमा तपाईँ म राजनीति गर्छु भनेर त्यो पनि अमेरिकाको मूलधारको राजनीति भनौँ न, अब स्टेटको होइन डेलिगेटको लागि चाहिँ तपाईँले जुन तयारी गर्नुभएको छ, त्यसले साँच्चै नै दोस्रो पुस्ता भनौँ न, नयाँ पुस्ता, अमेरिकामा रहेको नेपालको दोस्रो पुस्तालाई चाहिँ यसले उत्साहित बनाउनेछ र तपाईँलाई सहयोग गर्नेछ। तपाईँको यो यात्राको लागि चाहिँ म गुड लक भन्न चाहन्छु र हामी फेरि पनि तपाईँको यात्रामा हामी सँगै रहनेछौँ, हाम्रो साथ रहनेछ। र आजलाई तपाईँले समय दिनुभयो, तपाईँलाई फेरि पनि शुभकामना, शुभरात्रि, नमस्कार।
हस्, नमस्कार, thank you.